गृहमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, यो लफडामा लाग्नुभन्दा तपाईँ बीपीको चेला हो भने, बीपीको कार्यकर्ता हो भने राजा मान्छु भनेर घोषणा गर्नुहोस् गृहमन्त्रीज्यू। सकभर भोलि गृहमन्त्रीज्यू फुलमाला ल्याएर एयरपोर्ट आउनुहोस्। हाम्रो यही सन्देश र सूचना छ। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको पोखराबाट काठमाडौँ फिर्ते सवारी छ। यही मिडिया मार्फत भन्छु, सबैलाई दशमलव बिन्ती जोडी राष्ट्रिय झन्डामा सबैका सबै मान्छेहरू एयरपोर्टमा आइदिन अपिल गर्दछु। किन यिनीहरूले धोका दिए। राज संस्था यो देशमा जनमत सङ्ग्रहले फाले पनि होइन, आन्दोलनले फालेको पनि होइन। यो आफैले आफ्नो नाम लेख्न नजान्ने, आफ्नो हस्ताक्षर गर्न नजान्ने, संसद भवनभित्र सुर्ती पट्काउने, त्यहीँ गएर सुत्ने, डकार हाल्ने, पार्टीलाई सहयोग गर्ने, समानुपातिक पर्ने मान्छेहरूले लेखेर होइन, हात उठाएर एनजिओ आइएनजिओ र हरियो डलरले लेखेर देशको राज संस्था फालिएको छ। यो वैधानिक छैन। राजालाई स्वागत गर्नका लागि भोलि सबै उपस्थित हुने पहिलो मुद्दा। दोस्रो मुद्दा, यो देशमा प्रधानमन्त्री जनताको छोरो जनताबाट निर्वाचित हुनुपर्छ, संसदबाट होइन। हामी नेपाली जनताको इच्छा र आकाङ्क्षा भनेको जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो। चौथो कुरा, तेर्सो कुरा स्पष्टका साथ हामीले भनेका छौँ, 884 जना सांसद पाल्नुपर्ने कुनै आवश्यकता छैन। यो 8 वर्षको इतिहासमा 2400 अरब झन्डै 24 खर्ब रुपैयाँ यो देशमा बेफुर्सल खर्च प्रदेशका नाममा भएको छ। प्रदेश संरचना खारेजीका लागि भोलि आउने हामीले 2400 अरब पैसा बचायौँ। यदि 1 अर्बको एउटा मात्र फ्याक्ट्री, एउटा मात्र स्कुल, एउटा मात्र कलेज मात्र खोल्यौँ, यदि एउटा मात्र खोल्यौँ 1 अर्बमा भने 2400वटा फ्याक्ट्री खोल्न सक्छौँ। एउटा फ्याक्ट्रीमा 5000 मात्र, 500 जना मात्रलाई रोजगारी दिन सकियो भने 500 जनालाई 12 लाखभन्दा बढी मान्छेलाई रोजगारी दिन सकिन्छ। हाम्रा दाजुभाइ दिदीबहिनीहरू अर्काको देशमा काम गर्न जान बाध्य हुनुपर्ने अवस्था छैन। अर्को चौथो कुरा, हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र अबको आवश्यकता हो। अहिले यी कुरा जनताका माग हुन्। यी जनताका माग परिपूर्ति गर्नका लागि राष्ट्रिय झन्डामा एकीबद्ध भएर काङ्ग्रेसभित्रका पनि विश्वेश्वर प्रसाद कोइरालालाई आदर्श पुरुष मान्ने, बीपीको सिद्धान्तलाई मान्ने, राजासहितको प्रजातन्त्रलाई मान्ने काङ्ग्रेसहरू सबै दाजुभाइहरू आइदिन अपिल गर्दछु। तर बीपीको सिद्धान्त नमान्ने, काङ्ग्रेस हुँ भन्ने, तर हरियो डलर खाने, शेरबहादुर दाई र एमसिसीका दलालका पछाडि लाग्ने त्यो काङ्ग्रेस हुन सक्दैन। तिनीहरू नआए पनि फरक पर्दैन। हामीले स्पष्टका साथ दोस्रो कुरा। अर्को कुरा, मदन भण्डारीको सिद्धान्त मान्ने, राजा सहितको जनताको बहुदलीय जनवादलाई मान्ने, मनमोहन अधिकारीको सिद्धान्तलाई मान्ने, पुष्पलाल श्रेष्ठको सिद्धान्तलाई मान्ने एमाले कम्युनिस्टहरू पनि त्यहाँ आउन अपिल गर्दछु। किनकि मदन भण्डारीले भन्नुभएको छ, राजा रहँदैमा केही फरक पर्दैन, छोटे राजा र सामन्ती दास हुनु हुँदैन। आज छोटे राजाले यो देश बर्बादीतिर धकेलिरहेको छ, त्यसका लागि पनि आउनु। अब माओवादीका जो हतियार लडेर यो देशमा संसदीय व्यवस्था फाल्छु भनेर आएका थिए, यही संसदीय व्यवस्थाबाट प्रचण्डजीलाई प्रधानमन्त्री बनाउन, बाबुरामजीलाई प्रधानमन्त्री बनाउनका लागि हिजो जनताका छोराछोरीले हतियार उठाएका होइनन्। यो संसदीय व्यवस्थाको अन्त्य गर्न भनेर हतियार उठाएका हुन्। आज माओवादीबाट हतियार उठाएर आएका चन्द्रबहादुर थापा सागर जस्ता राष्ट्रवादी योद्धाहरू देशभरि छन्, सबले राष्ट्रिय झन्डा बोकेर राजाको स्वागतमा आउने, संसदीय व्यवस्थाको अन्त्य गर्नका लागि आउने। अब अहिले डलर खाएका एनजिओ आइएनजिओको पछाडि लागेका, हिजो सत्ता हुँदाखेरि पञ्चायत हुँदा पञ्चायतको पछाडि लाग्ने, काङ्ग्रेस आउँदा काङ्ग्रेसको पछाडि लाग्ने, एमाले आउँदा एमालेको पछाडि लाग्ने, माओवादी आउँदा माओवादीको पछाडि लागेर अवसरवादी चरित्र भएका माओवादी नआउँदा केही फरक पर्दैन हामीलाई। त्यो भावनाले अहिले बिल्कुलै राष्ट्रवादीहरूको भोलि जमघेट छ। सबैलाई निमन्त्रणा गर्छौँ, देशभरिका आमा बुवा दाजुभाइ धर्म संस्कार संस्कृति सब बचाउनका लागि उपस्थिति भइदिन म हार्दिक अपिल र अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, आज गृह मन्त्रालयले एउटा स्टेटमेन्ट जारी गरेछ। हामी त पेट मिची मिची हाँस्यौँ। के भनेछ, 10,000 मान्छे मात्र उपस्थित हुने भनेर गृहमन्त्रीले अहिले स्टेटमेन्ट जारी गर्नुभएछ। त्यो एउटा अङ्क कम भए जस्तो लाग्यो मलाई, दुईटा कम भयो, 10 लाख हो, 10,000 होइन। कसरी भने राजा चाहिन्छ भनेर तपाईहरूसँग चुनावमा लड्न गएको राप्रपाको आज 5वटा सांसद छ यही काठमाडौँभित्र।
राजा चाहिन्छ भनेर चुनावमा गएको राप्रपाले काठमाडौँ जिल्लाबाट मात्रै 90,000 भोटका साथ एक नम्बर ठुलो पार्टी छ। भोट हाल्ने मान्छे मात्रै आयो भने काठमाडौँ जिल्लाका मात्रै आयो भने 90,000 आउँछन्। भक्तपुरका भोट हाल्ने मात्रै आइदियो भने 30,000 आउँछन्। ललितपुरका भोट हाल्ने मात्रै आइदियो भने 30,000 मान्छे आउँछन्। 1.5-2 लाख त त्यत्तिकै त्यो भोट हाल्ने मान्छे मात्रै भइसक्यो। भोलिको आन्दोलन त सिर्फ राजा राप्रपाको मात्र त होइन, सबको साझा हो। काङ्ग्रेसभित्रका पनि राष्ट्रवादीहरू, एमालेभित्रका राष्ट्रवादी, माओवादीभित्रका राष्ट्रवादी, स्वतन्त्र सब नागरिकको जमघट हो। अनि के आकलनमा गरेको? पुलिस पुग्दैन। यदि छ भने चीन र भारतसँग प्रहरी माग्न अनुरोध गर्न चाहन्छु म गृहमन्त्रीलाई। त्यो भरममा नपर्नुहोस् गृहमन्त्री। बरु तपाईँकै काङ्ग्रेसका वरिष्ठ नेता, तपाईँहरूले छलकपट गरेर चुनाव हराएका शेखर कोइरालाले राजा मान्छु भनेर घोषणा गरिसक्नु भएको छ। एकपटक साथीहरू जोरदार तालीले स्वागत गर्नु। राजा मान्छु भनेर घोषणा गरिसक्नु भएको
ताली ठोक्नु न, ताली ठोक्नु, तपाईँहरूले सबैले ताली ठोक्नु पर्यो। यो यस्तो चिज हो नि।
होइन भने गृहमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, यो लफडामा लाग्नुभन्दा तपाईँ बीपीको चेला हो भने, बीपीको कार्यकर्ता हो भने राजा मान्छु भनेर घोषणा गर्नुहोस् गृहमन्त्रीज्यू। सकभर भोलि गृहमन्त्रीज्यू फुलमाला ल्याएर एयरपोर्ट आउनुहोस्। हाम्रो यही सन्देश र सूचना छ। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। हस्, धन्यवाद।
देशभक्त राजावादीहरू व्यापक रूपमा सहभागिता हुने कुराहरू तपाईँहरूलाई सबैलाई सर्वविदित छ। त्यसको लागि र राजाको सम्बोधनपछि देशमा एउटा राजनीतिक तरङ्ग आएको छ, त्यो विषयमा सम्बोधनको लागि वक्ताहरूलाई बोलाएको थियौँ। उहाँहरूले के के भन्नु तपाईँहरूमा छँदैछ। अब म मेरो आवाजहरू राख्न चाहन्छु। उपस्थित स्वागत नेपाल सर, अहिले त अब यहाँ हाम्रो कुमार रिजाल दाई, पत्रकार मित्रहरू र जानेर नजानेर आउनुभएका सुरक्षाकर्मी साथीहरू पनि पक्कै हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। आम नेपाली नागरिकको हैसियतले राजा ज्ञानेन्द्रले फागुन 6 गते एउटा सामान्य सबैलाई सर्वस्वीकार्य सन्देश बक्सेको थियो। त्यो सन्देशबाट दलहरू डराउनु पर्ने थिएन, तर उनीहरूले गरेका यो लामो समयको अपराध राजा आइसकेपछि अब हाम्रो घर भनेको गोलघर हुनेछ, जेल हुनेछ, काल कोठरी हुनेछ, हामीले पाउने सजाय भनेको अब हामीले गरेको अपराध अनुसारको हुनेछ भनेरै यी नेताहरू तिलमिलाउन थाले। आवश्यकै थिएन। संसदमा बवन्डरहरू मचियो, यिनीहरूले स्याल हुइया गरेर राजाको कदमहरूलाई मिनिमाइज गर्ने वा अलिकति रोक्ने प्रयासहरू गर्न खोजेका हुन्। यसका बावजुद महाराजको कदमहरू एकपछि अर्को यति स्ट्रङली अगाडि बढ्यो, यति शक्तिशाली रूपले अगाडि बढ्दै गयो। आज म तपाईँहरूसँग संवाद गरिराख्दाखेरि भोलि महाराज फिर्ती सवारी छ, लाखौँ जनता हामी एयरपोर्टमा जाँदैछौँ, हामी त्यसको नेतृत्व गर्दैछौँ। स्वागतजीहरू जस्तो नयाँ सम्भावना बोकेको देश हाँक्न सक्ने योद्धाहरू यो मुद्दामा, यो देशको मुद्दामा स्पष्ट रूपले आफूलाई आएर उभाइसकेको अवस्था छ। लाखौँ जनताहरू एयरपोर्ट आउँदैछन्। यो थाहा पाएर तारन्तार शीर्ष नेताहरू गोप्य रूपले राजासँग भेटघाट गर्ने समय मागिरहेछन् भने केहीले त विराटनगर गएर म राजालाई राजा नै भन्छु भनिसकेको अवस्था हो। यो चान्चुने कुरा होइन साथीहरू। हिजोसम्म नाम उच्चारण नगर्नेहरू आज गोप्य रूपले, म फेरि पनि यहाँ भन्दैछु, मसँग पनि होला, स्वागतजीसँग पनि होला, गुरुसँग पनि होला, सबैसँग यी नेताहरूको सम्पर्क छ। जसरी पनि राजा भेटाइदिनु पर्यो र मेरो जीवज्यानको सुरक्षाको लागि ग्यारेन्टी गरिदियो भने हामी खुलेर राजाको पक्षमा लाग्छौँ भनेर अहिलेको बालबाला मन्त्रीहरूले सम्म तपाईँको त्यो सङ्केत गरिसकेको अवस्था हो। काठमाडौँ उपत्यकामा आधाभन्दा बढी नेता जो आलोचित छन् नि, सर्वाधिक आलोचित नेताहरू, ती नेताहरू भिडले भोलि कुनै पनि अप्रिय निर्णय गर्न सक्छ, हामी यहाँ सुरक्षित नहुन सक्छौँ, हामीले अब उपत्यका छोड्नुपर्छ भनेर धमाधम उपत्यका छोडेको छन्। यसको यो पुष्टि खबर तपाईँहरूलाई मैले अहिले भन्दैछु। आतङ्कित भएका छन् यिनीहरू, किनभने देश जाएको छ, नेपाली जनता जाएका छन्। महाराजको फिर्ती सवारी छ, उहाँले जसरी जनताको नासो जनतालाई भनेर हिजो छोडेर जानुभएको थियो नि, हाँसी हाँसी पत्रकार सम्मेलन गरे। यसै गरी अहिले तपाईँहरू कम्तीमा 100-150 मिडिया हुनुहुन्थ्यो होला, त्यतिखेरको अवस्थामा 200-400 मिडियाको अगाडि उहाँले आफ्नो त्यो बनाइराख्नु भएको थियो। जनताको नासो जनतालाई भनेर छोडेर गएको राजाले त्यही जनतालाई आह्वान गरिसक्नुभयो, म अब देश हाँक्न आउँदैछु, मलाई साथ दिनुहोस्।
यति भन्दा केपी ओलीजी तपाईँ किन आत्तिनु पर्यो? तपाईँ आत्तिनु पर्दैन। हिजो तपाईँ त्यो लिखुरे त्यो 40-42 केजीको केपी ओली राजा कहाँ गएर दाम चढाउँदै गरेर टिका लगाएको फोटो त हामीले हेरेकै छौँ नि। हामीले अर्को पनि हेरेको थियौँ। सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँ भाग्नु पनि पर्दैन, उपत्यका छोड्नु पर्दैन। यी आयातित गणतन्त्रका हिमातीहरू हामीले माफी दिन जानेको छौँ, तर हाम्रो त्यो माफी क्रूरतामा नबदलियोस्, हामीलाई अनावश्यक चेतावनी दिन बन्द गरियोस्। यो जङ्गल राज होइन प्रचण्डजी। हिजो जङ्गलमा शिक्षामा पढाउँदै गरेको शिक्षकलाई घाँटी काटेर मारेको युग होइन यो। यो युग हाम्रो देशभक्त योद्धाहरूको युग हो। यहाँ ठाउँको ठाउँ ठोकिन्छ, प्रतिकार गरिन्छ, कसैलाई बाँकी राखिँदैन साथीहरू, किनभने यहाँ कुनै जाल झेल छैन। आफ्नो यी 10 औँला प्रयोग गरेर, लेखेर, काम गरेर, भारी बोकेर वा यसै गरी सोसल मिडिया, डिजिटल मिडियालाई प्रयोग गरेर, घर खेती गरेर त्यसबाट आएको आय आर्जन हामी खाँदैछौँ। त्यो दममा हामी बोल्दैछौँ। तिमीहरू जस्तो विदेशीको खेताला भएर देश लुटेर भ्रष्टाचार गरेर अपराध गरेर र अपराधीलाई संरक्षण गरेर बोल्दै छैनौँ। त्यसैले हाम्रो बोलीमा दम छ। एउटा कहानी छ हिन्दीमा, कहिलेकाहीँ नेपालमा हिन्दी फिल्म लाग्छ तर त्यो हिन्दी बोल्यो भनेर आलोचना नगर्नु होला। मेरो आवश्यकता एकदम कम छ, त्यसैले मेरो बाजुमा दम छ भन्थ्यो क्या अजय देवगनले। हो, हामी जे छ त्यसमा खुसी छौँ। हाम्रो सपना ठुलो छैन, यो देश बनाउनु छ, यो देशको स्वाभिमान फेरि फर्काउनु छ, यो देशको राष्ट्रियता बलियो बनाउनु छ, यो देशको निर्माताका सन्तानलाई राजगद्दीमा राख्नु छ। त्यो हामी राखेर छोड्छौँ, किनभने हामीले अपराध गरेका छैनौँ। तिमीहरूले अपराध गरेका छौ, तिमीहरू डराएका छौ। जसले अपराध गरेको छैन ऊ खुलेर आज फेरि देशको पक्षमा आएको यही तपाईँहरू सामने आज हामीले पस्केर देखाएछौँ। यो तागत हो हाम्रो, यो हाम्रो तागत हो। यहाँ संवाद गरिराख्दाखेरि म नेपालको कुनै पनि ठाउँमा बोलाउनुहोस्, महेश बस्नेतजी युवा सङ्घ खटाएर धम्की नदिनुहोस्। तपाईँको सारा युवा सङ्घको शक्ति भएको रङ्गशालामा एउटा युवाले तिमीहरूलाई हलाइदियो, राजालाई धम्की दिने, मर्ने बेलामा हरियो काँक्रो। हेर, देशद्रोही राष्ट्रघाती गद्दार हो। सिपाही भनेको यस्तो हुन्छ, सार्वजनिक ठाउँमा उभिएर तिमीहरू बालबाला सरकारका हिमायतीहरूलाई खुलेआम चुनौती दिइरहेको छौ कि अब यो देशमा राष्ट्र संस्था आउनबाट रोकेर देखाओ, रोकेर देखाओ यो देश बनाउनुबाट। तिमीहरू सक्दैनौ, तिमीहरू सक्दैनौ। त्यसैले लुकी लुकी राजाका सम्पर्क गर्ने होइन कि खुलेआम राजाका गएर खुट्टामा पाउ पर नेपालका राजाले माफी दिन जानेका छन्। माओवादी जस्तो विध्वंसकारीलाई त तपाईँको एउटा पहाडमा एउटै खाल्टोमा तपाईँको सेनाले च्यान बनाउन खोज्दाखेरि यिनीहरू पनि हाम्रो नेपालका नागरिक हुन्, यिनीहरूलाई मार्नु हुँदैन भनेर प्रचण्डजी तपाईँलाई राजाले बचाएको होइन। आज राजा विरुद्ध बोल्ने झाडीबाट फुत्ता आएर केपी ओलीले भनेको, तिमी जस्तो झ्याल ढोका नभएको घरमा दुई छाक खान नपाएको घरमा जन्मेर अर्का घरमा काम गरेर नोकर बसेको 10 क्लास पढ्यो र राजा? यो देश राष्ट्रका निर्माताका सन्तान हो। नेपाली जनता र देशप्रतिको माया उनलाई कति छ भन्ने कुरो उनका पछिल्ला 15-20 वर्षदेखिको त्यो शालीनता र देशमै बसेर तिमीहरूलाई पटक पटक घचघचाएको होइन। भएन है, मैले जुन हिसाबले तिमीहरूलाई सत्ता सुम्पेको थिएँ त्यसरी चलेन। सच्याउ त तिमीहरू, तपाईँहरू कोही सचिनु भएन। नसचेपछि के गर्छ त गार्जेनले नि छोराछोरी बिग्रेपछि अन्तिममा आएर फेरि त्यो जिम्मेवारी उठाउन खोज्छ, उठाउँछ। महाराजले त्यही जिम्मेवारी उठाउनु खोजेको। यसमा पनि तिमीहरूलाई पुगेन। युपी बिहार पुग्ने, नरेन्द्र मोदीको पाउ पर्न जाने, योगी आदित्यनाथलाई मलाई यो दिनु पर्यो, हामी यो तपाईँलाई दिन्छु भनिदिने, फेरि बार्गेनिङमा यो देश डुबाउन जाने। तिमीहरूका हरेक हरकतहरू हामीलाई नजिकबाट थाहा छ। त्यसको हरेक ठाउँको प्रतिकारको लागि, प्रतिवादको लागि हामी तयार भएर बसेको छौँ। हामी यति भन्न चाहन्छौँ, यो एआई भन्ने एउटा भिडियो मैले हेरेको थिएँ। सम्मान्य प्रधानमन्त्री हिजो सुर्खेतमा जाँदाखेरि सुर्खेतमा तपाईँहरू जस्तै युवाहरूले लगेटेछ, केपी चोर देश चोर। जहाँ केपी ओली सम्मान्य प्रधानमन्त्री त्यहाँ केपी चोर देश चोर। अब पनि लाज शरम छैन। श्रीमतीसँग बसेर एउटा कार्यक्रम हेर्दै जाँदाखेरि केपी चोर देश चोर भन्ने नारा लगाइराख्दाखेरि आफ्नै श्रीमतीको अगाडि त्योभन्दा लज्जित पृथ्वीमा अरू कोही मान्छे हुन्छ भने तपाईँले सबैभन्दा बढी सम्मान पाउने भनेको श्रीमतीबाट हो।
श्रीमतीकै अगाडि केपी चोर देश चोर भन्ने नारासम्म लाग्न थाल्यो यो देशमा। अब पनि त्यो कुर्सीमा तपाईँ कुन हैसियतले बस्नुभएको छ? सचिनुहोस्, सचिनुहोस् कि सकिनुहोस्। यो राष्ट्रवादी आन्दोलनलाई कुनै पनि प्रकारले दबाउने प्रयास गरियो वा राष्ट्रवादी योद्धाहरूलाई अनावश्यक धरखपट गरियो वा जुन नजरबन्द र जेल हाल्ने कुराहरू गरिएछ, यो गरियो भने तपाईँले आज गरेको कुरा, तपाईँ हत्यारा त प्रधानमन्त्री हुनुभएको छ, यहाँ त विद्वानहरू पढे लेखेर क्रान्ति गर्दैछन्। भोलि हामी शक्ति र सत्तामा पुग्यो भने त्यतिखेर चाहिँ हामी बदला लिन्छौँ फेरि, किनभने त्यतिखेर चाहिँ हामी बदला लिन्छौँ, किनभने तिमीहरू क्रूर भयो नि त हो। यसकारण भोलि राजाको स्वागतमा सम्मान्य प्रधानमन्त्री केपी ओलीजी आन्तरिक पर्यटन के अरे आन्तरिक एयरपोर्ट त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा पहिलो कित्तामा तपाईँ उभिनु भयो भने चाहिँ त्यहाँ ताली बजाउने छु मैले, अन्यथा राष्ट्रवादीहरूको क्रान्तिको ज्वालामा डढ्नुहुनेछ। हामी पछि हट्दैनौँ, राजा पछि हट्दैनन्। अब राजा भनेको राजा हो नि त। बाघले घाँस खाँदैन साथीहरू, स्याल कराउँदैन, बाघ डराउँदैन, जङ्गल छोड्दैन। त्यसकारणले राजाको सिङ्गो देश जङ्गल हो, त्यो जङ्गल राजाको घर हो, त्यो सम्पूर्ण जङ्गलको बासिन्दा हामी हौँ। त्यसकारणले हाम्रो चाहिँ घर होला, राजाको एउटै घर छ सिङ्गो नेपाल हो, त्यो नेपालको लागि हामी लडिरहेको छौँ। त्यसकारण हामीसँग तागत छ, बुझ्नुभयो नि। यो तपाईँहरूलाई खुलेआम चुनौती हो। यो विरुद्ध गतिविधि गर्ने प्रयास, आफ्ना भिजिलान्ते कार्यकर्ताहरू खटाउने प्रयास वा आफ्ना भातृ सङ्गठनहरू प्रयोग गरेर अनेक बोल्न लाउने वा कारवाही गर्ने गराउने प्रयास गरिएछ भने जहाँ गर्नु छ त्यहाँ प्रतिकार हुन्छ, त्यो रङ्गशालाले देखाइसकेको छ। अन्तमा महाराजको फिर्ती सवारीलाई लिएर हामीले व्यापक तयारी गरेका छौँ। त्यहाँ राज्यले हेपेर प्रहरी सूत्रबाट तपाईँको समाचार सम्प्रेषण गर्न लगाएर 10,000 जति जनता उपस्थित हुन सक्छन्। ख्याल खेलाची होइन, त्यहाँ लाखौँ जनता उपस्थित हुन सक्छन्। त्यो भिडले कुनै पनि रूप लिन सक्छ। त्यसकारण बेलैमा तपाईँहरू सचेत हुनुहोस् र राजालाई स्वागत गर्नलाई हामीभन्दा अगाडि तपाईँहरू पुग्नु भएको छ भने त्यहाँ ताली बज्छ। फेरि पनि दोहोऱ्याउँछु, सम्मान्य प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री केपी ओलीजी, शेरबहादुर देउवाजी जस्तै तपाईँका नेताहरूले त बोलिसकेका छन्, अब एकचोटि तपाईँहरूले पनि बोलिदिनुहोस्। भित्रभित्रै कुनै पनि साँठगाँठ नगर्नुहोस्, किनभने यो डिजिटल मिडिया युगको जमाना हो। यहाँ ढुङ्गे युग छैन वा तपाईँको हुलाकबाट चिठी पठाइँदैन, क्षणभरमै थाहा हुन्छ तपाईँहरूको गतिविधि कहाँ के भइरहेको छ भनेर। हामीलाई त्यो हरेक गतिविधि थाहा छ। यसकारण महाराजको स्वागतको लागि हामीभन्दा अगाडि तपाईँहरू आइदिनु भयो भने त्यहाँ चाहिँ तपाईँहरूले पाउने सजायमा कमी गराउनको लागि हामी पहल गर्छौँ। राजाको स्वागतमा तपाईँहरू पनि आउनुहोला, मिडियाकर्मीहरू आइदिनु भयो। भोलि ठिक 1 बजे हामी एयरपोर्ट जाँदैछौँ महाराजको स्वागतमा। महाराजको जुन एउटा टाइम फिक्स भएको छ त्यो टाइमभन्दा केही अगाडि पनि आउन सक्ने सम्भावना भएको हुँदाखेरि हामी चाहिँ 1 बजे पुगिसक्छौँ। सबै तमाम 3 करोड आमा बुवा दाजुभाइ तथा दिदीबहिनीलाई त्यहाँ आइदिन र यो आगमनलाई राष्ट्र संस्था पुनर्स्थापना गराउने प्रमुख दिनको रूपमा बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दै म आफ्ना भनाइ यहीँ अन्त्य गर्छु।
प्रति म नमन व्यक्त गर्न चाहन्छु। मूलत हाम्रो चाहिँ अहिलेको आवश्यकता के हो र हाम्रो देशको अवस्था के हो, जनताको अवस्था के हो, मुलुक चाहिँ कतातिर गइरहेको छ, देशले निकास किन पाउन सकेन, देशका युवाहरूले आफ्नै देशमा आफ्नो भाग्य र भविष्य निर्माण गर्न किन सकेनन्, कृषकहरूले एउटा कृषि प्रधान देश भएको ठाउँमा कृषकहरूले आफ्नो चाहिँ के भन्दा वृत्ति विकास गरेर देशलाई रूपान्तरण गर्नका खातिर कृषिमा आत्मनिर्भरता किन ल्याउन सकेनन्। विश्वको दोस्रो जलाशयको देश नेपाल भएर आज हामीले चाहिँ शुद्ध धाराको पानी पिउने व्यवस्था किन हुन सकेन, शिक्षाको क्रान्ति किन ल्याउन सकिएन, देश किन विसर्जनको अवस्थामा पुग्यो। आज देश विश्वकै एउटा के भन्दा भ्रष्टाचारीले चलाएको भनेर चलायमान भएको अवस्थालाई विश्व समुदायले आज औँला ठडाएको अवस्था किन हुन पुग्यो। यो यावत चाहिँ हजारौँ प्रश्नहरू देशमा जन्मेका छन्। गणतन्त्र भनेको गण भनेको जनता, तन्त्र भनेको शासन हो। यो गणतान्त्रिक शासनमा जनताले के न्याय पाए, युवाले के स्वरोजगार पाए, त्यो हुनाले के त भन्दा देशमा किमार्थ विकास हुन सकेन। त्यसैले आज देशमा रहेको एउटा चाहिँ राज संस्थाले जसरी चाहिँ के भन्दा देशको समुन्नति, प्रगति, उन्नति र देशमा कल कारखाना र राष्ट्रिय स्वाभिमानको पक्षमा, राष्ट्रियताको पक्षमा सदैव राज संस्था तल्लीन भएको अवस्थामा राजा ज्ञानेन्द्रले आज चाहिँ के भन्दा ल ठिक छ, यदि मबाट तपाईँहरू चाहिँ के भन्दा सत्ता लिएर देशलाई समृद्ध भनौँ युगान्तकारी परिवर्तन गर्न सक्नुहुन्छ भने मैले तपाईँलाई जनताको नासो जनतालाई नै म चाहिँ समर्पण गर्छु भनेर पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई सुम्पिएको अवस्थामा आज 18 वर्षपछि आएर चाहिँ के भन्दा राजाको वक्तव्य किन आउनु पर्यो, यो अहम प्रश्न छ। आजका देशका प्रधानमन्त्रीहरू, देशका चाहिँ पार्टीका व्यक्तित्वहरूले भनौँ आजसम्म दिएको जुन एउटा राष्ट्रिय सन्देश भन्दा पनि हजारौँ गुणा मर्मभेदी मुलुक, राष्ट्र, जनता र मातृभूमिको रक्षाको लागि अब देश यसरी चल्दैन। हामीले के के त्याग गर्नु पर्यो? हामीले श्रीपेट त्याग्यौँ, सत्ता त्याग्यौँ, भत्ता त्याग्यौँ, देशले तपाईँहरूलाई बनाउनको लागि समर्पण गर्यौँ, तर तपाईँहरूले चाहिँ देशलाई बनाउन सक्नु भएन। त्यसैले अब चाहिँ के त भन्दा यसरी न देश चल्छ न यो मुलुक बन्छ। त्यसैले अब हामी सबै एक भएर एउटा के त भन्दा सर्वपक्षीय रूपमा यो देशको समृद्धि विकासको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ जुन राजाबाट जुन एउटा सन्देश आएको छ, यो सन्देशलाई देश तथा विदेशमा रहेका व्यक्तित्व र नेतृत्वहरूले आत्मसंयम गरेर फुटेर होइन जुटेर यो देशलाई बनाउनको लागि, मूलत मातृभूमिको रक्षा गर्नको लागि अब सबै एकबद्ध भएर देशको परिवर्तन र विकासको लागि हामी अगाडि बढ्नुपर्ने बेला पक्कै पनि आएको छ। आज देश यस्तो खन्जर कसले बनायो? यो देशको चाहिँ अस्मिता, राष्ट्रिय अखण्डता, हाम्रो धर्म, हाम्रो चाहिँ के भन्दा संस्कृतिलाई कसरी निमेट्याउन पारे? देशमा आज पचासौँ हजार एनजिओ आइएनजिओहरू खोलेर लुटिरहेका छन्। देश डोनाल्ड ट्रम्प अमेरिकी राष्ट्रपतिले यो देशमा ठगहरूले चलाएको देश हो भनिरहेको छ भने, भारतले भिखारीहरूको देश हो भनेको छ भने, चीनले भ्रष्टाचारीहरू मिलेर देशलाई चाहिँ के भन्दा चलाइरहेका छन् र विश्वमा बेइज्जत भएको अवस्था छ। त्यसैले हाम्रो भनाइ अस्ति भर्खरै 37 जना चाहिँ नेपालीहरू अमेरिकाले चाहिँ आफ्नै जहाजमा ल्याएर यहाँ छोड्यो र आज चाहिँ के भन्दाखेरि डिप स्टेट मेकानिजमबाट आज चाहिँ के भन्दा युएनडिपीबाट युएसआइडीबाट पैसा खाएर देशको धर्म, संस्कृति, परम्परालाई यिनले बेचेका छन्। जो जसले बेचेका छन् तिनलाई चाहिँ के भन्दा यही नेपाली जहाजबाट अमेरिकामा फिर्ता गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। अब जस्तो हामीले सोचेका छौँ त्यस्तो देश अब रहेन। त्यसैले अब हामीले देशलाई बनाउनको लागि नेपाल आमाको स्वाधीनता, राष्ट्रियता, अखण्डता र चाहिँ यो भूगोललाई विश्वमा चाहिँ के भन्दा भनौँ चिनाउनको लागि हामीमा भएको प्राकृतिक सम्पदाहरू, हामीमा भएका चाहिँ जल, जमिन र जङ्गललाई सदुपयोग गर्नको लागि सदुपयोग गरेर हामी हाम्रो देशमा भएको प्राकृतिक सम्पदा र चाहिँ यहाँ सुन खानी छ, यहाँ चाहिँ के भन्दाखेरि पितल खानी छ, यहाँ कोइला खानी छ, यहाँ चाहिँ ग्यास खानी छ, पेट्रोल खानी छ। प्रकृतिले सुसज्जित भएको देश, सगरमाथाको देश, विश्वलाई लिड गर्ने देश, सनातन धर्मले ओतप्रोत भएको देश, यो देशलाई आज खन्जर बनाए, आज धर्मको नाममा चाहिँ लडाइँ गरेका छन्, जातीय युद्ध मचाएका छन्, मातृभूमिको अस्मिता र चिरहरण गरिएको छ। त्यसैले एकपटक अब देशलाई बचाउनको लागि, यो मातृभूमिको रक्षा गर्नको लागि अब हामी एकबद्ध भएर मेरो तेरो नभनिकन, हामी नफुटिकन जुटेर यो देशलाई बचाउन हामी चाहिँ एकबद्ध भएर अगाडि बढ्न अपिल गर्दै आज चाहिँ के भन्दा धर्म चाहने, राजा चाहने र चाहिँ के भन्दा देश चाहने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा रहेका सांसदहरूले संसदबाट राजीनामा दिएर रोडमा आएर एकबद्ध भएर अगाडिबाट देशलाई परिवर्तन गर्नको लागि निर्णायक आन्दोलनमा सरिक हुनको लागि आह्वान गर्दछु। आज मेरो तेरो होइन, आज हामी एक भएर unity is the strength, सँगै शक्ति कलौएको महामन्त्रलाई, मूल मन्त्रलाई आत्मसात गरेर यो देशलाई बचाउनको लागि र 25 गते राजालाई स्वागत गर्नको लागि सबै देशवासीहरूमा आह्वान गर्दै यो देश मेरो हो, यो मुलुकको रक्षार्थ एकपटक मर्नै परे पनि, एकपटक ज्यान दिनै परे पनि शहादत प्राप्त गर्ने प्रणका साथ माटोको टिको लगाएर अगाडि बढ्न सम्पूर्ण वर्ग, जाति, समुदाय, विज्ञ, विश्लेषक समेतलाई मैले आह्वान गर्दछु। यस्तो चाहिँ आह्वानमा हाम्रो के त भन्दाखेरि स्वागत नेपाल, बोधराज नेउपाने जस्ता बुद्धिजीवीहरूले अब देशमा राजा नभइकन हुँदैन। हात्ती बिनाको हस्तिनापुर, बाँदर बिनाको वृन्दावन, मेरुदण्ड बिनाको शरीर र राजा बिनाको देश विलय हुन्छ। त्यसैले राजाको यो देशमा हक लाग्छ, हक लाग्छ। पृथ्वीनारायण शाहले यो चाहिँ के भन्दा निर्माण गरेको देश हो, राजाले नेपाल भनेर चिनाएको देश हो। त्यसैले यो वंशको हक लाग्छ। हामीले राष्ट्रलाई स्थापित गर्दौँ। आज देशलाई राजा भनौँ, राजालाई गद्दी चाहिएको होइन, देशलाई राजा चाहिएको हुनाले यो अपरिहार्य भएको छ। यसमा एकबद्ध गोलबद्ध भएर अगाडि बढ्न सबैलाई अपिल र अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय जननी, जय मातृभूमि।
सबैजनालाई म आह्वान गर्न चाहन्छु कि यदि हजुरहरू नेपाली हुनुहुन्छ भने हजुरहरूले यो देश जोगाउन जरुरी छ र यो देशलाई राजा अत्यावश्यक भएको छ भन्ने विषय नै आज हाम्रो विषय रहेको छ। अनि राजा चाहिँ किन चाहिन्छ, युवा चाहियो या डेमोक्रेसी नै ठिक छ भनेर भन्नुहुन्छ सबैजनाले। तर राजा हाम्रो देशलाई किन चाहियो भनेपछि यो देश नै राजाले बनाएको देश हो। जुन पृथ्वीनारायण शाहको दिमागमा आइडिया आयो अनि त्यसपछि उहाँले लडेर यो देश बनाउनु भयो र उहाँकै सन्तानहरूले कन्टिन्युएसन दिएर नै नेपाललाई यो अवस्थामा ल्याइसक्नु भएको हो। त्यही भएर राजाको रिप्रेजेन्टेसन हुनुपर्छ भनेर राजा चाहिन्छ भन्ने पक्षमा म छु। अनि अर्को कुरा चाहिँ के भनेपछि हामीलाई इतिहास भुलाइँदैछ कि हाम्रो इतिहास बिर्साउन खोज्दैछन्। इतिहास बिना मान्छेले आफ्नो अस्तित्व नै बिर्सिन्छ। इतिहास हामीले बिर्सिँदैछौँ कि हामीलाई देश कसरी बनेको हो भने पनि हामीले बिर्सिसक्यौँ र जुन देश जसले देश बनायो उसलाई गाली गर्दै हिँडेका छौँ होइन। यस्तै तरिका हो भने हामीले आफ्नो इतिहास सबै बिर्सेर कुनै दिन हाम्रो पतन निश्चित छ। यो पतन अहिले देखिन थालेको छ। घरमा आमा बुवाको लासले छोराछोरी कुरिरहेका छन् भने खाडी मुलुकमा छोराछोरीको लासले आमा बाउ कुरिरहेका छन्। हाम्रो संस्कारमा सबैजना जोइन्ट फ्यामिलीमा बस्नुहुन्थ्यो पहिला, तर अहिले घरमा पानी खान दिने मान्छे समेत घरमा आमा बाउलाई पानी खान दिने छोराछोरी नहुने अवस्था छ। गाउँ सबै रित्तिएका छन्, सहरहरूमा पनि मान्छे देख्न छोडिसकेका छ। 12 कक्षा पढेका, 12 कक्षाभन्दा माथि पढेका मान्छेहरू नेपालमा देखिँदै देखिँदैनन् र देखिएकाले पनि पार्टीका झन्डा नै समातेको देखिन्छ। यदि हामी एक दिन होइन एक सेकेन्डको लागि पनि 5 मिनटको लागि नेपाली मात्र भएर सोच्यौँ भने पनि देशको अवस्था कति भयावह छ भन्ने हामीले बुझ्छौँ। हाम्रो टाउकोमा 1-1 लाख रुपियाँ ऋण छ, जुन चाहिँ जन्मिने बित्तिकै एउटा नेपाली भएको भरमा जन्मेको बच्चाले समेत ऋण बोक्ने पर्ने अवस्था भएको छ। यो कसले गरायो त? राजा हुँदाखेरि भ्रष्टाचार थियो भनियो, राजा हुँदाखेरि राजाले गर्दा हाम्रो दमन भयो, छुवाछुत भयो, सबै राजालाई ब्लेम लगाइयो होइन। तर राजा 17 वर्ष यो देश छोडेर गइसक्दाखेरि झन् हाम्रो देश किन एफएटिएफको ग्रे लिस्टमा पुग्न गयो त? अहिले कसले गर्यो? अहिलेको भ्रष्टाचारको जिम्मा कसले लिने त? भ्रष्टाचार भयो भयो भयो, कम गर भनेर विदेशी निकायहरूले हरेकचोटि भन्दाखेरि पनि भ्रष्टाचार कम गर्न नसकेर अझै भ्रष्टाचार गर्दै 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 हामीलाई यो डेट ट्र्यापमा फसाएर नचाहिएको काम मात्र गरेर चाहिने कुरा केही पनि छैन। हस्पिटल बनेका छैनन्, शिक्षण संस्थाहरू बनेका छैनन्, नेपाली विद्यार्थीहरू भारत र बङ्गलादेश जस्तो त्रसित जुन कन्डिसनै ठिक नभएको देशमा पढ्न जान बाध्य छन्। किन त? युनिभर्सिटी किन बनिरहेका छैनन् त? हामी मर्न आफ्नो ज्यान धरापमा राखेर पाकिस्तान र बङ्गलादेश जस्ता देशमा समेत पढ्न जान किन बाध्य छौँ त? यसमा विकास नगर्ने अनि भ्यू टावर बनाउने, नचाहिएको कुरामा पैसा लगाउने। हाम्रो भ्यू टावर बनेर कतिजनाले के पाए त? कति रेभिन्यू जेनेरेट गर्यो भ्यू टावरले? त्यसको जवाफदेही कसले गर्ने? कसले तिर्ने त्यो भ्यू टावर बनाएको पैसा? अनि यस्तो नचाहिएको काम गर्दै जाँदै देशलाई कङ्गाल बनाएर ललिता निवास बेचियो, बालुवाटार बेचियो, सेरा दरबार बेचियो, अनि यो बेचिएर देशको ढुकुटी खाली हुँदै नेताको घर भरिँदैछन्। अनि हाम्रो देश त रित्तिसकेको छ नि त, केही पनि सम्पत्ति छैन, कसरी चलाउने देश? अब यो एफएटिएफको ग्रे लिस्टमा परेपछि जुन अवस्था श्रीलङ्काको भयो, जुन अवस्था पाकिस्तानको भयो, त्यसरी नै हामीलाई पनि संसारले नै हामीलाई ब्याङ्क्रप्ट घोषित गर्न मात्र बाँकी छ, त्यो अवस्थामा पुगेको छ देश। त्यही भएर एकचोटि आँखा चिम्लेर सोच्नुहोस्, नेपाली भएर बाँच्न मन छ कि छैन? नेपाल तपाईँलाई चाहिन्छ कि चाहिँदैन? यदि तपाईँलाई नेपाल चाहिन्छ, तपाईँ नेपाली हुने हो भने चाहिँ तपाईँ राजतन्त्रको पक्ष, राजतन्त्र होइन राजाको पक्षमा उभिनलाई एकदमै जरुरी छ। म कुनै पार्टीको कार्यकर्ता होइन र म कुनै नेता पनि होइन र मेरो नेता बन्ने चाहना पनि होइन। मेरो यो देश बच्नु पर्यो र देश बचाउनको लागि चाहिँ म आज यो राजाको पक्षमा छु र राजाले पनि नेपाली जनतालाई बोलाउनु भएको छ। तपाईँ नेपाली जनता हो भन्ने चाहिँ हजुरलाई 25 गते आउन एकदमै अनिवार्य छ। यदि देश जोगाउन चाहनुहुन्छ, तपाईँको छोराछोरी बाँचेको हेर्न चाहनुहुन्छ यही देशमा र तपाईँको डिएनए यो देशबाट नबिलाओस् भन्ने चाहनुहुन्छ भने चाहिँ हजुर अवश्य उपस्थित हुनुहुन्न होला। र राजाले केही पनि माग्नु भएको छैन, राजाले तपाईँको साथ माग्नु भएको छ र यो देशबाट गद्दार नेताहरूलाई लखट्ने भन्नुभएको छ। नेताहरूलाई नलखटी चाहिँ यो देश बन्ला जस्तो छैन होइन। नेताहरूलाई लखट्ने भनेर म के भन्छु भनेपछि नेताहरूलाई कर्णाली लखटिनुपर्छ।
उनीहरूलाई किन कर्णाली लखटिनुपर्छ भनेपछि कर्णालीको जनताले भात खान पाएका छैनन्, चामल खान पाएका छैनन्, नुन खान पाएका छैनन्, न खुट्टामा जुत्ता छ, न त उनीहरूले हिँड्नको लागि गाडी पनि महसुस छ। उनीहरूलाई त्यो अवस्था उनीहरूले गर्दा अहिलेसम्म यो 21औँ शताब्दीमा पनि हाम्रो जनताले कति दुःख पाए तिमीहरूले गर्दा भनेर उनीहरूले बुझ्नुपर्ने अवस्था छ। त्यही भएर उनीहरूलाई चाहिँ 10 वर्षसम्म कर्णालीबाट रिटर्न हुन नदिने गरी कर्णालीमै नजरबन्द गरेर राख्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ उनीहरूको लागि उचित सजाय हुन्छ होइन। अनि त्यसपछि व्यवस्था बदलियो, पहिला नि राजतन्त्र थियो, अहिले पनि फेरि राजतन्त्र आएर के हुन्छ भनेर भन्ने हुन्छ धेरैजनाले, अवस्था बदलिएन व्यवस्था बदलियो नि भनेर। तर व्यवस्था बदलिए पनि व्यवस्थाभित्र काम गर्ने प्रचण्ड पहिला हुनुहुन्थेन, केपी ओली, रामचन्द्र पौडेल, शेरबहादुर देउवा उहाँहरू पहिलाकै मुहार हो, उहाँहरूको प्रविधि सोच सबै पहिलाकै छ। उहाँहरूलाई चाहिँ कहिले बदलिने त? उहाँहरू नबदलिकन त कसरी अवस्था बदलेर त हाम्रो? उहाँहरूलाई त निकाल्नु नै पर्ने अवस्था छ नि त। उहाँहरूले कतिचोटि खाने, कतिचोटि प्रधानमन्त्री बन्ने, कृतिमानी नै सेट गर्ने हो कि 6 चोटि 5 चोटि? अनि त्यसपछि नेपाली जनताले किन आँखा चिम्म गरेर बस्नुपर्ने? हामीले चाहिँ 10 कक्षा फेल भएका, 8 कक्षा फेल भएकालाई पनि शासन गर्ने, PhD पढेका मान्छेलाई शासन गर्ने पनि उहाँहरू, र उहाँहरूको दिमागको लेभल पनि एकदमै तुच्छ भएको जुन चाहिँ हुन्छ, भ्यू टावर बनाएर आफ्नो कार्यकर्तालाई कमिसन दिने, अनि त्यसपछि नेपाली अब समुद्रै नभएको देशमा पानी जहाज ल्याउने, यस्तो बेकमफुसे कुरा जुन उहाँहरूले गर्नुहुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ बौद्धिक लेभलको सोच पनि नभएको र संसारभरि नै गएर नेपालको बेइज्जत गर्ने खालका यस्ता मन्त्रीहरूलाई चाहिँ हामीले यो देशबाट लखट्नुपर्छ। त्यसको लागि चाहिँ राजतन्त्र ल्याउन जरुरी छ र म सबैजना नेपालीहरूलाई चाहिँ नेपाली भएर सोचेर भोलि उपस्थित हुन आग्रह गर्दछु। धन्यवाद।
धन्यवाद बहिनी।